जय मसीह। म फेद ग्राउन्ड। चिन्तामा हुनुहुन्छ होला, फिक्रीमा हुनुहुन्छ होला, केही पनि गर्न सकिन, मैले त प्रार्थनाको जवाफै पाइनँ, अथवा मेरो जीवनमा मैले चाहे जस्तो उपलब्धि भएन भनेर तपाईँ चिन्तित हुनुहुन्छ होला। प्रिय मित्रहरू, आज बिहान म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँको लागि परमेश्वरले समय राख्नु भएको छ। आमेन। उपदेशक 3 अध्यायले भन्दछ, सबै कुराको लागि समय छ भनेर बताएको छ। हामीले उपदेशक 3 अध्यायमा हेर्ने हो भने त्यहाँ लेखिएको छ, प्रत्येक कुराको लागि समय छ, सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय छ, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय छ, अँगाल्ने एउटा समय छ र अलग हुने एउटा समय छ, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय। उपदेशकले उपदेशक 3 अध्यायमा सबै कुराको समय छ भनेर हामीलाई जानकारी दिएका छन्। प्रिय मित्रहरू, आउनुहोस् हामी यो सुन्दर बिहानी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, आजको सुन्दर बिहानी तपाईँ येशू ख्रीष्टको हातमा राख्दछु। तपाईँ महिमाका योग्य परमेश्वरलाई म धन्यवाद चढाउँदछु। यो घडी, यो समय तपाईँको वचनबाट बोल्नको निम्ति मेरो निम्ति जुटाइदिनु भएको लागि मेरो हृदयको अन्तस्करणद्वारा सारा समझले तपाईँ ख्रीष्टलाई महिमा, आराधना, धन्यवाद चढाउँदछु प्रभु। तपाईँको नाउँलाई उचाल्दछु। यो सुन्दर समय हरेकको हृदयको द्वारहरू खोलिदिनुहोस्। तपाईँको वचनको प्रकाशलाई बुझ्नलाई शक्ति सामर्थ्य दिनुहोस् प्रभु। मत्ती 10:20 अनुसार तपाईँ येशू ख्रीष्ट स्वयं मद्वारा भइकन बोल्नु भएको होस्। हालेलुया। तपाईँ येशू ख्रीष्ट उचालिनु भएको होस्। आमेन। प्रिय मित्रहरू, हरेक कुराको समय छ। कतिपय पटक हामी हाम्रै ज्ञान र बुद्धिमा भर पर्छौँ, आफ्नो सक्दो कोसिस अनि टेक्निक लगाउँछौँ, तर पनि सफलता हामीबाट धेरै टाढा नै रहन्छ। हामीले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। हाम्रो आफ्नो कोसिस निष्फल रहन सक्छ। प्रिय मित्रहरू, आज बिहान म हजुरहरूलाई यूहन्नाको सुसमाचार 5 अध्यायमा लिएर जानेछु। आमेन। यस अध्यायमा जलकुण्डको नजिकै लामो समयदेखि निको हुने आशाले बसिरहेको एकजना पक्षाघातीको विषयमा लेखिएको छ। विशेष गरी यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ। यसलाई हिब्रू भाषामा बेथस्दा भनिन्छ। यस जलकुण्डमा धेरै रोगी बिरामीहरू, अन्धा, लङ्गडा, पक्षाघाती लगायतका मानिसहरू आउने गर्थे। समय समयमा एकजना स्वर्गदूत आएर त्यस जलकुण्डको पानीलाई हल्लाइदिन्थे। त्यति बेला जो मानिस छचल्किएको पानीमा सबैभन्दा पहिला भित्र पस्थे, जस्तै रोगले ग्रस्त भएको भए पनि त्यो मानिस निको हुन्थ्यो। आमेन। परमेश्वरको महिमा भएको होस्। प्रिय मित्रहरू, यस जलकुण्डको छेउमा 38 वर्षदेखि बिमारी भएको एकजना मानिस थियो। लामो समयदेखि यो मानिस बसिरहेको थियो। त्यस जलकुण्डको पानीमा निको पार्ने शक्ति थियो। आमेन। यहुदीहरूको चाडको दिनमा प्रभु येशू ख्रीष्ट गालिलबाट यरूशलेमतर्फ जानुभयो। जब प्रभु बेथस्दामा पुग्नुभयो, त्यति बेला प्रभु येशूले यो 38 वर्षदेखि बिमारी भएको पक्षाघातलाई देख्नुभयो। हालेलुया, परमेश्वरको महिमा भएको होस्। प्रभु येशू ख्रीष्टले त्यस पक्षाघातीलाई देख्नुभयो। यहाँनिर मिठो कुरा छ प्रिय मित्रहरू, लामो समयदेखि यो पक्षाघाती यस अवस्थामा रहेछ भनेर प्रभुले जान्नुभयो। अनि प्रभुले भन्नुभयो, के तिमी निको हुन चाहन्छौ भनेर प्रभु येशूले त्यस पक्षाघातीलाई सोध्नुभयो। अनि प्रभु येशूले सोध्नुभएको कुराको प्रत्युत्तरमा यस पक्षाघातीले यूहन्ना 5:7 यसरी जवाफ दिएको छ, हजुर, जुन बेला पानी छसल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै म भन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ भनेर त्यस पक्षाघातीले भन्यो। प्रिय मित्रहरू, यहाँनिर हामी एउटा कुरा पाउँदछौँ। प्रभुले एउटा कुरा सोध्दै हुनुहुन्छ, यो पक्षाघातीले अर्कै कुरा भन्दैछ। प्रभुले के तिमी निको हुन चाहन्छौ भन्नुहुँदा उसको जवाब चाहन्छु वा चाहन्न भन्ने यो दुई मध्ये एक हुन पर्थ्यो, होइन र? यस मानिसले आफ्नो उदासीनता व्यक्त गरेको छ। यो मानिसले उदासीनता व्यक्त गरेको छ। यो मानिस फ्रस्ट्रेट भएको छ प्रिय मित्रहरू। यो फ्रस्ट्रेसनको विषयमा हजुरहरूलाई फेरि पनि अर्को दिन बताउनेछु। आजको मेरो टपिक चाहिँ यो होइन। त्यस कारणले यो मानिस यहाँनिर अर्कै जवाफ दिइरहेको छ। उसको जवाफ तपाईँ अनि मैले सोचेको भन्दा फरक किसिमको छ प्रिय मित्रहरू। यो मानिसले जब जब पानी छसल्किन्थ्यो, कोसिस त गरेकै थियो। ऊ आफैले भनेको छ, म जाँदा जाँदै गर्दा अर्कै मानिस पहिला नै ओर्लिहाल्छ भनेर। प्रिय मित्रहरू, कतिपय पटक हाम्रो कोसिस, हाम्रो लक्ष्य र परिस्थितिमाथि निष्क्रिय हुन्छ प्रिय मित्रहरू, व्यर्थ हुन्छ। कारण हामी निर्बल हुन्छौँ। जसरी यो मानिसको निर्बलता र बिमारी पर्ने उसको यस घटनाको मुख्य बाधक बनेको छ, जसलाई त्यस कुण्डमा हाम फाल्ने कहिल्यै मौका आएन। यसरी नै कतिपय पटक हामीले अवसरको खोजी गर्छौँ होला। हामी हरेक परिस्थितिमा अवसरहरू खोज्छौँ प्रिय मित्रहरू, हाम्रो जीवनका परिस्थितिमाथि विजय प्राप्त गर्ने र एक सक्षम व्यक्ति बन्ने। तर हामीलाई कतिपय पटक त्यो मौका मिल्दैन प्रिय मित्रहरू। आज धेरै मानिसहरू ज्ञानको पक्षाघाती हुन सक्छन्, मानसिक पक्षाघाती हुन सक्छन्। आफ्नो ज्ञानले मानिस सक्षम हुन सक्दैन। होशेको पुस्तकमा हेर्ने हो भने होशे 4:6 यसरी भनेका छन्, मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन् भनेर बताएका छन्। हामी हाम्रो घर परिवार सधैँ सक्षम भएको चाहन्छौँ, तर कतिपय पटक यी कुराहरू कोसिसका पाइलाहरू बनेर श्रृङ्खलाबद्ध हुन पुग्छन् प्रिय मित्रहरू, जहाँ हाम्रो कोसिसका गन्तव्यविहीन यात्री नै तपाईँ र म हुन सक्छौँ। प्रिय मित्रहरू, 38 वर्षसम्म प्रतीक्षा गर्दा पनि यस पक्षाघातीलाई कसैले वास्ता गरेन। न त कुनै मानिस, न त पुजारी, न त राजा महाराजले नै कसैले उसलाई वास्ता गरेन। उचित समयमा उचित व्यक्तिसँग यो मानिसको भेट भएको छ। परमेश्वरको आफ्नो समयमा उहाँले देख्नुभयो। आमेन। प्रभु येशूले देख्नुभयो यो मानिसलाई। परमेश्वरले आफ्नो समयमा देख्नुभयो। प्रिय मित्रहरू, हामीलाई आफ्नो जीवनमा कष्ट होला, अभाव होला, दुःख होला, रोग होला अनि बिमारी होला, खाँचो र अभाव होला तपाईँ र मेरो बीचमा। हामी चिन्ता र फिक्रीमा होला प्रिय मित्रहरू। जसरी यो पक्षाघाती 38 वर्षसम्म रह्यो, त्यसरी नै हामी भित्रको समस्या पनि लामो समयदेखिको होला प्रिय मित्रहरू। आजको दिनसम्म तपाईँको परिस्थितिमाथि कसैले तपाईँलाई वास्ता गरेको छैन होला, कसैले तपाईँलाई तपाईँको पीडा र वेदनालाई देखेनन् होला, कसैले तपाईँको दुःखमा सहभागी हुने इच्छा गरेनन् होला। निराश नहुनुहोस् प्रिय मित्रहरू, हरेक कुराको समय छ। प्रभु येशूले जसरी पक्षाघातीलाई देख्नुभयो, त्यसरी नै आज बिहान प्रभु येशूले तपाईँलाई देख्नुहुन्छ। आमेन। आज बिहान तपाईँलाई प्रभु येशूले देख्नुहुन्छ। हालेलुया। दोस्रो पत्रुस 3:8 ले भन्दछ, प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुनेछ भनेर लेखिएको छ। यसको मतलब प्रभुको इच्छा भएर हाम्रो प्रतीक्षाको घडीलाई उहाँले छुट्याइदिनुहुनेछ। आमेन। उहाँको इच्छा तपाईँ र म प्रति छ। तपाईँ र मेरो निम्ति सुन्दर योजनाहरू छ प्रभु येशूसँग। तपाईँ र म त्यो पीडामा बसेको प्रभु चाहनुहुन्न। प्रिय मित्रहरू, तपाईँको जीवनमा भएको समस्याहरूमा लम्बिएर जाने त्यो अभाव रोगलाई प्रभुले आजै निको पार्नुहुन्छ। आमेन। हालेलुया। परमेश्वरले घटाएर ल्याउनुहुन्छ। लुका 5:1 देखि 11 सम्म हेर्ने हो भने यहाँनिर पनि एउटा घटनाक्रमलाई हामी देख्न सक्छौँ। प्रभु येशू गनेसरेत तालको किनारामा उभिरहनु भएको थियो। त्यहाँनिर परमेश्वरको वचन सुन्न मानिसहरू प्रभु येशूको वरिपरि ठेलमठेल गरिरहेका थिए। प्रभु येशूले तालको किनारामा दुईवटा डुङ्गाहरू देख्नुभयो, तर जालारीहरूको डुङ्गा बाहिर बसी आफ्नो जालहरू धोइरहेका थिए। जालारीहरू डुङ्गाभन्दा बाहिर थिए जालारीहरू चाहिँ। प्रिय मित्रहरू, यी मानिसहरू सिमन पत्रुस र आन्द्रेस थिए। प्रिय मित्रहरू, रातभरि उनीहरूले जाल हाने, तर कुनै उपलब्धि भएन, एउटै पनि माछा पक्रन सकेन। प्रिय मित्रहरू, त्यो रातको समय यी जालारीहरूको समय थियो। यिनीहरूले पूर्ण कोसिस गरे, यिनीहरू हैरान भए प्रिय मित्रहरू। तर जब प्रभुले देख्नुभयो, उहाँ ती जालारी भएको ठाउँमा गएर सिमोन पत्रुसको डुङ्गामा चढ्नुभयो। आमेन। पत्रुसको समयमा उनले केही प्राप्त गरेनन्, उनको कोसिस व्यर्थ रह्यो भने, तर जब प्रभुको समय आयो, जाल फाट्ने गरी उनीहरूले माछा प्राप्त गरे। आमेन। यस घटनाक्रममा विशेष गरी यूहन्ना 5:4 प्रभुले सिमोन पत्रुसलाई भन्नुभएको कुरा के छ भने, गहिरोतिर लगेर माछा पक्रनलाई जाल हान भनेर भन्नुभयो। 5 पदमा सिमोन पत्रुसले यसरी जवाब दिन्छन्, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु भनेर भनेका कुरा हामीले पाउँदछौँ। प्रिय मित्रहरू, गुरुज्यू, र हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। हालेलुया। प्रिय मित्रहरू, सिमोन पत्रुसको जवाफलाई याद गर्नुहोस्। तपाईँको वचन अनुसार म जाल हान्नेछु भन्ने शब्दलाई आज यी दिनहरूमा प्रभुको वचन अनुसार हाम्रो समाज, गाउँघर र बस्ती अनि परिवार र आफन्तहरूमा हामीले बिसाएको परमेश्वरको वचनको जाल हान्ने समय आएको छ। प्रिय मित्रहरू, हालेलुया। यो दिनहरू प्रभुको काम गर्ने समय हो। धेरै मानिसहरू प्रभुलाई नपाएको कारण तडपिरहेको अवस्थामा छन्। सिमोन पत्रुसलाई जसरी यूहन्ना 5:10 प्रभुले भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ भनेर भन्नुभयो। आमेन। यही उत्साह आज बिहान म तपाईँलाई दिन चाहन्छु। यही आशिष आज बिहान परमेश्वरको वचनद्वारा आज तपाईँलाई तपाईँको जीवनमा परमेश्वर दिनुहुन्छ। आमेन। जुन आशिष परमेश्वरले सिमोन पत्रुसलाई दिनुभयो, यही आशिष आज बिहान तपाईँको जीवनमाथि आउनेछ। जसरी प्रभुले पत्रुसलाई भन्नुभयो यूहन्ना 5:4 गहिरोतिर जानु भन्नुभयो, गहिरोतिर लिएर जानुभयो। तपाईँ र मलाई पनि उहाँको अनुग्रहको गहिराइमा लिएर जानुहुनेछ। आमेन। हालेलुया। जसरी डुङ्गामा नअट्ने गरी माछा पक्रिने अवसर दिनुभयो, आजबाट उसो तपाईँलाई पनि हजारौं लाखौं मानिसहरूको बीचमा उहाँको असीम अनुग्रहबाट उहाँको राज्य निर्माणका सहयोगी हातहरू ती मानिसहरू तपाईँलाई दिनुहुनेछ। हालेलुया। प्रिय मित्रहरू, हामीले नोआको विषयमा हेर्ने हो भने नोआ र जल प्रलयको विषयमा उत्पत्ति 6:6 हामीले यहाँ पाउँदछौँ।
6, 7 र 8 अध्यायमा पाउँदछौँ यी कुराहरू। उत्पत्तिको पृथ्वीमा मानिसहरू भ्रष्ट भएको कारण परमेश्वरले पृथ्वीलाई नष्ट गर्न निर्णय गर्नुभयो। यसै कारणले नोआलाई जहाज बनाउन आज्ञा गर्नुभयो। नोआले परमेश्वरले आज्ञा गर्नुभयो अनुसार जहाज बनाउन सुरु गरे र त्यो बीचमा नोआले मानिसहरूको बीचमा अब पानी पर्नेवाला छ, आफ्ना पापहरूबाट फर्क भनेर प्रचार गरे। तर मानिसहरूले त्यो कुरा पत्याएनन्। प्रिय मित्रहरू, मानिसहरू खाँदै गरे, पिउँदै गरे, आफ्नै अभिलाषा र चाहनाहरूमा हिँड्दै रहे। जब जहाज पूर्ण रूपमा बन्यो, अगाधका मूलहरू फुटेर आकाशका सबै द्वारहरू खुले भनेर धर्मशास्त्रले बताउँदछ। नोआ र नोआको परिवार अनि छानिएका सम्पूर्ण जीवजन्तुहरूका भाले पोती एक एक जोर जहाजभित्र पसे। त्यसपछि परमेश्वर आफैले जहाजको ढोका बन्द गरिदिनु भयो। जब पानी पर्यो, पानी पर्ने क्रममा पृथ्वीमा पानी बिस्तारै बढ्दै जान थाल्यो। तब मानिसले थाहा पाए कि नोआले आफ्नो पापबाट फर्क भनेर बताएको कुराहरू त्यति बेला हुन सक्छ। मानिसहरू, ए नोआ जहाजको ढोका खोल, ए नोआ जहाजको ढोका खोल, पानी बढ्दैछ, हामी मर्ने भयो भनेर नोआको जहाजको वरिपरि गएर चिच्याएको पनि सायद नोआ आफैले जहाजको ढोका बन्द गरेको भए ढोका खोल्ने थिएन होला, खोल्ने थिए होला। प्रिय मित्रहरू, ती मानिसको चिच्याहटलाई नोआले देखेका थिए। तर उत्पत्ति 7:16 अनुसार जहाजको ढोका परमेश्वर आफैले बन्द गर्नुभएको थियो। अब ढोका खोल्न सम्भव थिएन। प्रिय मित्रहरू, पानीको बहाव बढ्दै गएर बढ्दै गएर बढ्दै गएर सबैजना मानिसहरू मर्नु पर्यो। प्रिय मित्रहरू, विचार गरौँ, एकपटक नोआको जल प्रलयको घटनालाई गहिरिएर सोचौँ। पानी परिरहेको छ, पानी परिरहेको छ, पानी परि नै रहेको छ। के तपाईँ र म पनि आज जहाजभित्र छौँ? के तपाईँ र म पनि आज जहाजभित्र छौँ? आजको यो अवस्थालाई मध्यनजर गर्ने हो भने मानिसहरूको बीचमा सुसमाचार पुगिसकेको छ। संसारमा अन्त्यको दिनमा चिन्हहरू क्रमशः एकपछि अर्को, अर्को पछि अर्को हुँदै पुरा हुँदैछ। प्रिय मित्रहरू, पानी परिरहेको छ। नोआको जल प्रलयमा जसरी पानी परिरहेको थियो, त्यही घटनाक्रमलाई आजको परिस्थितिसँग दाँचेर हेर्ने हो भने अन्त्यको दिनका चिन्हहरू बिस्तारै पुरा भएका छन्। पानी परिरहेको छ, पानी बिस्तारै बढ्दैछ, पानी घुँडा घुँडा आउँदैछ, पानी कम्मर कम्मर आउँदैछ। प्रिय मित्रहरू, के तपाईँ र म नोआको जहाजभित्र छौँ? हालेलुया। जसरी नोआको जल प्रलयमा पानी बिस्तारै बढ्दै गयो, त्यसरी नै मानिसको निम्ति अन्त्यको दिन नजिकिँदैछ। प्रिय मित्रहरू, तपाईँ र मेरो निम्ति अन्त्यको दिन नजिकिँदैछ। जसरी ती मानिसहरू चिच्याइरहेका थिए, ए नोआ ढोका खोल, ए नोआ ढोका खोल भनेर नोआको जहाजको बाहिरै उभिरहेका थिए। तपाईँ र म पनि त्यो दिनमा यी मानिसको जस्तो अवस्था नहुनको निम्ति आज यसै गरी आज यो समय आफ्ना पापहरू अधर्महरू स्वीकार गरेर परमेश्वरको नजिक, प्रभुको अनुग्रहको नजिक जानु आवश्यक छ। प्रिय मित्रहरू, हाम्रा हृदयका कठोरताहरू, हाम्रा हृदयका सबै किसिमका सोच विचारका कुराहरू, परमेश्वरलाई महिमा नदिएका कुराहरू आज बिहान तपाईँले र मैले त्याग्नुपर्ने अवस्था छ। यी दिनहरू परमेश्वरको अनुग्रहको दिनहरू हुन्। हामी आफ्ना पापहरूबाट फर्कने दिनहरू हुन्। भोलि त्यो समय आउला नआउला, अहिले एकछिनपछि के होला, तपाईँ र म अल्मलिने समय होइन। प्रिय मित्रहरू, तपाईँ भन्नुहोला ममा यो समस्या छ, त्यो समस्या छ, त्यसरी अल्मलिनु होला तपाईँ। ममा सम्भव छैन भन्नुहोला। ढाडस गर्नुहोस्, आउनुहोस्, आफ्नो अवस्थालाई त्यही ठाउँमा राखेर प्रभुमा घुँडा टेक्नुहोस्। लुका 18:27 भन्दछ, मानिसको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ भनेर बताएको छ। रोमी 12:12 भन्दछ, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह भनेर। सबै कुराको समय छ, सबै कुराको समय परमेश्वरले राखिदिनु भएको छ।
आज बिहान तपाईँ र मेरो निम्ति अनुग्रहको समय राखिदिनु भएको छ। आमेन, हालेलुया। तपाईँ र म परमेश्वरको नजिक फर्कने समय राखिदिनु भएको छ। अशान्तिमा भएकाहरूलाई शान्ति दिन भजन 1:3 पदको अन्तिम लाइनमा भनिएको छ, त्यसैले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर तपाईँको निम्ति परमेश्वरले सफलता राख्नु भएको छ। तपाईँ येशू ख्रीष्टमा फर्कनुहोस्। प्रिय मित्रहरू, यो अनुग्रहको समयमा तपाईँ आज बिहान यो घडी प्रभुमा भन्नुहोस्, जिउ प्रभु भनेर, प्रभु म यहाँ छु भनेर भन्नुहोस्। प्रभुको नजिक गएर आफ्नो हृदयलाई खोल्नुहोस्, आफ्नो अधर्म र पापहरू स्वीकार गर्नुहोस्। हरेक कुराको समय छ प्रिय मित्रहरू। आज बिहान यो समय छ तपाईँ परमेश्वरको अनुग्रहको अगाडि जाने समय। हालेलुया। आज बिहान हामी ढिला नगरिकन, अलमल नगरिकन प्रभुको नजिक जाउँ। हामी सबैजना एकले अर्कालाई उत्साह दिँदै परमेश्वरको राज्यको काम गरौँ। होइन भने नोआको समयमा मानिसहरू नोआको जहाजको बाहिर भए झैँ हामी पनि हुनेछौँ र ढोका बन्द हुनेछ। प्रिय मित्रहरू, आज बिहान यो घडी, यो समयलाई, परमेश्वरको जीवित वचनलाई म यहीँ राख्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ महिमाका योग्य परमेश्वर, आदि र अन्त्यको परमेश्वर, तपाईँ नै भयो योग्य, अल्फा ओमेगा सारा अधिपत्यका मालिक तपाईँ हुनुहुन्छ। येशू ख्रीष्ट, तपाईँको उच्च नाउँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। हालेलुया। तपाईँको अनुग्रहको समयमा प्रभु हामी यो बिहानी तपाईँको वेदीमा आउँदछौँ। हाम्रा अपराधहरू हामी स्वीकार गर्दछौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। ओ प्रभु, तपाईँको मार्ग निर्देशन राखिदिनु भएको होस्, तपाईँको सुरक्षा निगाह, तपाईँको योजना हाम्रो जीवनमा पुरा भएको होस्। हालेलुया। हरेक तपाईँको छोराछोरीलाई आशिष दिनुहोस्। तपाईँले भन्नुभएको छ इजकिएलको पुस्तकमा 36:26 तिमीहरूको कठोर ढुङ्गाको हृदयलाई म निकालेर मासुको हृदय दिनेछु भनेर। जी प्रभु, तपाईँले हरेक कुराको समय राख्नु भएको छ। यो समय प्रभु हाम्रो निम्ति मासुको हृदयले भरिदिने समय तपाईँले राख्नु भएको छ। हालेलुया। टुक्रिएको हृदय तपाईँ चाहनुहुन्छ। तपाईँले भन्नुभयो दुर्बल घुँडाहरू टेक, लत्रेका हातहरू उठाऊ भनेर। हामी बिहानै हाम्रा दुर्बल घुँडाहरू टेक्दछौँ, लत्रेका हातहरू उठाउँदछौँ प्रभु, तपाईँको नजिक आउँदछौँ, पुकारा गर्दछौँ प्रभु म यहाँ छु भनेर। प्रभु तपाईँले देख्नुहुन्छ। जसरी तपाईँले प्रभु बेथस्दाको त्यो पक्षाघातीलाई देख्नुभयो, आज बिहान तपाईँले हामीलाई देख्नु भएको छ। हालेलुया। हाम्रा परिस्थितिहरूलाई तपाईँले देख्नु भएको छ प्रभु, हाम्रा हरेक अवस्थालाई तपाईँले देख्नु भएको छ। तपाईँ जान्नुहुन्छ परमेश्वर, हामीलाई ती अवस्थाहरूबाट छुटकारा दिएर तपाईँको राज्यमा प्रभु तपाईँले पुनर्स्थापना गर्नुहोस्। जसरी तपाईँले ती पक्षाघातीलाई छुटकारा दिनुभयो, कसैले वास्ता नगरेको मानिस, कसैले पनि सहायता नगरेको मानिसलाई तपाईँले सहायता गर्नुभयो। तपाईँले देख्नुभयो प्रभु, जसरी पत्रुसलाई प्रभु तपाईँ परमेश्वरले उसको रातभरिको मेहनतमा केही पनि उपलब्धि भएको थिएन, तर प्रभु तपाईँसँग जब तपाईँले देख्नुभयो, तपाईँ जानुभयो र भन्नुभयो गहिरोतिर हिँड भनेर। हालेलुया। तपाईँको अनुग्रहको गहिराईमा प्रभु हामीलाई लिएर जानुहोस्, हामीलाई तपाईँको गहिराईमा प्रभु निर्माण गर्नुहोस्। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। जसरी नोआलाई प्रभु तपाईँले भन्नुभयो जहाज बनाऊ भनेर, ती दिनमा मानिसहरू फर्किएनन्, जसको कारणले ती मानिसहरू मर्नु पर्ने अवस्था भयो। प्रभु तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। हाम्रो निम्ति तपाईँले हाम्रो अपराध र पापहरूलाई बोक्नुभयो। प्रभु तपाईँले प्रेम गर्नुभयो। जाऊ सामरियामा जाऊ, गलातीमा जाऊ भनेर तपाईँले भन्नुभयो। ती सुसमाचारहरू प्रचार गरेर भन्नुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। यो बिहानी प्रभु हामी हरेकलाई तपाईँले योग्यको बनाउनुहोस्। हामी अयोग्य छौँ, हामी अपराधी छौँ, हाम्रा सबै अधर्महरूबाट हामीलाई छुटकारा दिनुहोस्। हामीलाई तपाईँको योग्यको छोरा बनाउनुहोस् प्रभु।
जसरी नोआको परिवार जहाजभित्र राख्नुभयो, त्यसरी नै तपाईँको अनुग्रहभित्र हामीलाई राख्नुहोस् प्रभु। तपाईँको सुरक्षा र निगाहभित्र हामीलाई राख्नुहोस्। हालेलुया। तपाईँको असल गवाही दिने छोराछोरी हामीलाई बनाउनुहोस्। धन्यवाद, धन्यवाद प्रभु। यो सुन्दर बिहानी तपाईँ महिमित हुनुहोस्, उचालिनुहोस्, हरेक तपाईँको छोराछोरीलाई आशिष दिनुहोस्। येशू प्रभुको नाममा आमेन।